सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको,
नेपालको संविधानप्रति,
नेपालको संविधान पूर्वक प्रतिज्ञा गर्दै,
ईश्वरको, देश र जनताको नाममा,
ईश्वर, देश र जनताको नाममा
पदको जिम्मेवारी,
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी,
प्रचलित कानुनको पालना गरी,
मुलुक र जनताको भलो चिताई,
मुलुक र जनताको भलो चिताई,
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
र आफ्नो कर्तव्य पालनको
छैन।